समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। यति बेला कतिपय जनताको रगत भक् भकी उम्लिएको छ, तातो आगोमा पानी उम्लिए झैँ। तर नेपाली कङ्ग्रेसका महामन्त्री समेत रहेका गगन थापा शान्त छन्। भिरमा गएको पहिरो रोकिएपछि टक्क अडिएको सालको रुख झैँ शान्त अनि चुपचाप। रासोपा र रवि समर्थकहरू भन्दैछन्, भोलिको नेतृत्व, देशको सपना र भविष्यलाई भ्रष्टाचारी र ठग करार गर्दै सरकारमै भएका सत्तासीन भ्रष्टहरूले फसाइसके। यो आरोप वा मुद्दा सुद्धा केही होइन, मात्र प्रतिशोध हो। अब यिनीहरूले रविलाई सिद्ध्याउँदैछन्, बेकसुरलाई वर्षौंसम्म अनेक मुद्दा लगाएर जेल हाल्नेछन्। खुलम खुल्ला खाएका ठगहरू सत्तामै छन्, खाएको हो कि होइन थाहा नपाएकाहरू मात्रै जेल जानुपर्ने हो। तर रवि विरोधीहरू भन्दैछन्, राहदानीमा प्रचण्ड सरकारले सरकार गुम्ने डरकै कारण जोगाए, के सहकारीमा समेत दुई तिहाईका प्रधानमन्त्री ओलीले त्यसै गरी जोगाइदिनु पर्ने हो? आफू प्रत्येक साल एकपछि अर्को काण्ड मचाउँदै हिँड्ने, अहिले जोगाउन चाहिँ अरू चाहिने। तर हामी भन्दैछौँ, नागरिकता मुद्दामा कान्तिपुरका मालिकलाई रविले पक्राउ गर्दा केही पत्रकार र कङ्ग्रेसले प्रतिशोध भने जस्तै रवि लामिछानेको यो पक्राउमा पनि रासोपाले प्रतिशोध भन्नु उस्तै दुरुस्तै हो। अब सत्ताको आँट छ भने संदिग्धहरू सबैलाई यसरी नै पक्राउ गर्नुपर्छ। कङ्ग्रेसका धनराज गुरुङ पनि पक्राउ पर्नुपर्छ। सहकारीको 15 करोड र मिनबहादुर गुरुङसँग 92 लाख रुपैयाँ अस्वाभाविक तरिकाले लिएको खुलेको छ। त्यसमाथि पनि छानबिन र अनुसन्धान हुनुपर्छ र त्यसको पनि आवाज उठाउनुपर्छ। तर आवाज उठाइदिने कसले? रासोपाका नेता कार्यकर्ता आफ्नै पार्टी सभापतिको पक्राउले रन्थनिएर बेचैन बनेका छन्। त्योभन्दा बाहिर बोल्नै पर्ने एकजना पात्र छन् जो अहिले शान्त समुद्र जस्तो चुपचाप छन्। के गगन थापा रवि लामिछाने विरुद्ध हातै धोएर लागे जस्तो आफ्नै पार्टी उपसभापतिलाई पक्राउ गर्न बोल्न सक्लान् त? अनि कसरी पनि रवि पक्राउको प्रमुख फ्याक्टर गगन, रवि सिद्धिएपछि गगनलाई के के फाइदा छ? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। रासोपाका सांसद मनिष झाले आइतबार पोखरामा पक्राउ प्रतिशोधको प्रतिवाद गर्दै भने, गगन थापा तिमी नाङ्गियौ, रविसँग आत्तिएका तिमी केपी ओलीसँग लागेर मात्तियौ। मात्र एकपटक मनिष झाको यो महावाणी सुनौ।
गगन थापा तिमी पनि नाङ्गियो, तिमी पनि नाङ्गियो। अब केही नयाँ राजनीतिक अभ्यास गर्न चाहनेहरू आउँदै गर्दा ऊ आत्तियो, ऊ आत्तियो र ओलीको सङ्गतमा मातियो। अब
तर न मनिष झाले भने जस्तो नाङ्गिएको महसुस कङ्ग्रेस महामन्त्री गगन थापालाई भएको छ, न उनी आत्तिएर मात्तिएको शैलीमा प्रकट भएका छन्। बरु रवि पक्राउको विषयलाई आफ्नो शानदार जितको रूपमा हेरेका गगन खुसीले गदगद बनेको हुनुपर्छ, किनकि रवि पक्राउका दर्जन फ्याक्टर मध्ये गगन थापा प्रमुख मध्येका एक हुन्। आज रवि जेलमा सड्नुका पछाडि गगन थापाको भूमिका निर्णायक देखिन्छ, किनकि संसदमा गगनले प्रमाण देखाउँदा रविले प्रणाम बुझे। सरकारको साँचो कङ्ग्रेससँग छ, तर गगनलाई माधव नेपालकै हैसियतमा हेर्दै हेप्न खोजे। गगन संसदकै ठुलो सत्तावादी पार्टीको महामन्त्री हुन् भन्ने कुरा पनि रविले चट्ट बिर्सिए। गगनकै खुराकले राजनैतिक खुबी बनाएका स्वर्णिम वाग्ले र मनिष झाहरूले अझ अन्टसन्ट बोल्दै दबाए जस्तो गरी उचाल्दै बोल्दा गगनहरूलाई थप चिढ्याउने काम भयो। फलत मौका पर्न बित्तिकै बदला लिएका गगनहरूले अहिले जेलमा सडाइदिएका छन्। यसमा अदालती र कानुनी प्रक्रिया एउटा होला, तर कङ्ग्रेसकै हातमा सत्ताको साँचो र कङ्ग्रेसकै नेता गृहमन्त्री भएका बेला रवि पक्राउ परेको विषयलाई राजनैतिक प्रतिशोध पनि मान्न सकिन्छ, किनकि यो मुद्दामा दोषी ठहर भए रविले राजनीतिबाटै हात धुनुपर्ने अवस्था आउन सक्छ। पहिलो लटमै उप प्रधानमन्त्री बनेका रविको प्रधानमन्त्री बन्ने सपना पनि गगनहरूकै कारण चकनाचुर बन्न सक्छ, जसलाई प्रमाणित गर्ने केही तथ्यहरू छन्। तथ्य नम्बर 1, फेरिँदै गएको राजनैतिक परिवेशमा रवि नै गगनको सबैभन्दा ठुलो प्रतिस्पर्धी हुन्। संसदको सबैभन्दा ठुलो दलको महामन्त्री रहेका गगन उस्तै परे पार्टी सभापति र प्रधानमन्त्रीको पहिलो उम्मेद्वार बन्ने सम्भावना छ। रवि चौथो ठुलो दलको सभापति हुन्। अझै एकपटक हेर्ने जनताको चाहनाले उनी आगामी निर्वाचनबाट झनै शक्तिशाली भएर उभिन सक्छन्। त्यसपछि भावी नेतृत्वका लागि गगन र रविकै प्रतिस्पर्धा हुन सक्छ, किनकि पुराना पार्टीमा गगनलाई टक्कर दिने अरू छैन। रवि नै उनको चिन्ताको विषय हुन्। त्यसैले बेलैमा गगन रविलाई निमोट्न चाहन्छन्।
तथ्य नम्बर 2, नेपाली राजनीतिलाई गगन र रवि दुवै आवश्यक छन् भन्ने आवश्यकतालाई स्वीकार्दै गत निर्वाचनमा रासोपाले काठमाडौँ 4मा गगनलाई उम्मेद्वार नउठाएर सहयोग गरेको थियो। तर अहिले रविका विरुद्ध उनी हात धोएर लाग्नु अनौठो छ, किनकि कङ्ग्रेस र रासोपा दुवै लोकतान्त्रिक कार्यशैलीमा विश्वास राख्ने पार्टी हुन्। रासोपालाई कोपिलामै नकुल्चिए कङ्ग्रेसको विकल्प बन्नेछ र कङ्ग्रेस छोड्नेहरू रासोपामा सिफ्ट हुनेछन्। यसै पनि एमाले माओवादी जस्ता कम्युनिस्ट मिले कङ्ग्रेसको हैसियत उही पुछारतिर हो, जसलाई क्षति गर्न झन् रासोपाको उदय भएपछि गगनहरू फ्रस्ट्रेट छन्। तथ्य नम्बर 3, पार्टी बनाएर पहिलो पटकमै 21 सिट सहित रवि सरकारमा गएको विषय नै गगनहरूलाई मन परेको छैन। त्यसमा पनि अहिलेसम्म उप प्रधानमन्त्री बन्ने सौभाग्य नपाएका गगनलाई राजनैतिक रूपमा निकै पछि आएका रवि बनेपछि चर चर छाती चिरिएको छ। ओली क्याबिनेटमै गगन उपप्रधानसहित स्वास्थ्य वा गृहसहित उप प्रधानमन्त्री लिएर सरकारमा सामेल हुन चाहन्थे, तर नपाएपछि उनी सरकारमा नजाने निर्णयमा पुगेको चर्चा भएको थियो। तर आफूले नपाएको रविहरूले बार्गेनिङ गरेरै भए पनि पाए। त्यसैले उनी रविहरूलाई मुना समयमै निमोठेर अस्तित्व सङ्कटमा परेको प्रतिष्ठाको खेल जित्न चाहन्छन्। तथ्य नम्बर 4, हिजोसम्म युवा नेता भन्न बित्तिकै गगन र आशा भन्न बित्तिकै पनि गगनको नाम आउँथ्यो। तर स्थानीय तहको चुनावमा बालेनको सफलता देखेपछि रवि आए। असली युवा र आश कस्तो हुन्छन् भन्ने देखाए। कपाल फुलेरै बुढ्यौलीतिर लागिसक्दा समेत युवा र आशाको ब्याज खाएर पनि आफ्नै पार्टीको नेतृत्व फेर्न नसक्ने गगनहरूलाई यसले ठुलो धक्का दियो। अहिले आम जनताहरूले गगनहरूको भन्दा पनि बढी विश्वास रवि र बालेनको गर्न थालेका छन्। फलत रवि जस्तालाई जनताको नजरमा बदनाम गराएर आफ्नो विरासत जोगाउने चिन्ता गगनहरूलाई छ। फलत रविलाई जसरी पनि जेल हाल्ने गगन थापाको मिसन पुरा भएको छ। र तथ्य नम्बर 5, रविलाई सहकारी ठग प्रमाणित गर्न नसके राजनीतिबाटै सन्यास लिने घोषणा गगनले गरेका थिए। गगनको राजनीति जोगिनकै लागि भए पनि रवि एकपटक जेल पर्नै पर्ने अवस्था थियो, जुन कङ्ग्रेस सत्ताको प्रमुख बागडोरमा रहेकै बेला सम्भव भएको छ। रविलाई प्रहरीले अनुसन्धानका लागि पक्राउ गर्यो। केही हदसम्म भए पनि गगनको राजनीति सफल भयो। फलत अहिले चुपचापसँग यी सबैको मजा लिइरहेका छन्। राजनीति भनेको मात्र फाइदाको व्यापार जस्तै हो भन्ने बुझ्न रविहरूले ढिला गरे। हिजो एमाले सरकारमा पुग्नका लागि रवि चाहिन्थ्यो, उनी विरुद्ध औँला उठाउने ताकत ओलीको थिएन। उल्टै रविलाई सबै सफाइ दिँदै हिँडिरहेका थिए। माओवादी पनि रासोपाकै सङ्ख्यामा सरकारमा भइरहन चाहन्थ्यो। उसको त्यो स्वार्थ अहिले पनि कायम छ। संसदको रोस्टममै उभिएर रवि निर्दोष छन् भनेका प्रचण्डले आज मात्रै फेरि उनको पक्राउ स्वाभाविक र सामान्य भएको बताएका छन्। संसदीय समितिले सिफारिस गरेका सबै यसरी नै पक्राउ पर्नुपर्छ भनेका छन्। कङ्ग्रेस झन् रविलाई प्रधानमन्त्रीकै प्रस्ताव गरेको पार्टी हो, जुन सफल नभएपछि विरुद्धमा उभियो। तर जसको विकल्प खोज्न रवि आएका हुन् उसैसँग कुम जोड्न पुगेपछि आज यो हालत बनाइदिए। उति बेला सरकारमै जान हतारो भयो, एकपटक होइन दुई पटक, त्यो पनि गृह मन्त्रालय मात्रै पाए जाने नत्र नजाने। जनताले दिएको मतादेश प्रतिपक्षमै बसेर खबरदारी गर्ने थियो, तर भ्रष्टाचारमा चुरुलुम्म डुबेर सडे गलेका पार्टीको पुच्छरभन्दा अलिअलि भागीदार त बन्नै पर्यो नि। विश्वमै घटिया राजनीति नेपालमा हुन्छ। कसैको हातमा 3 करोडको घडी हुन्छ, कसैको हातमा हतकडी हुन्छ। नेपाली राजनीतिमा नैतिकता र सुशासन पटक्कै छैन भन्ने कुरा त स्वार्थ बाजिने गरी खुलुमखुल्ला घुसकै रूपमा दिएको दान एमाले अनुमोदन गरेपछि प्रष्टै भएको छ। सही हो, अब फैसला 2084 को चुनावबाटै हुनुपर्छ, तर रवि र रासोपा पनि आफूमाथि उठिरहेका विषयहरूको परीक्षा दिन तयार हुनैपर्छ। छानबिनलाई सुनियोजित प्रतिशोध भन्नु नै बेकार छ। एमाले कङ्ग्रेसका उल्लेख्य सहकारी ठगहरू पनि जेलमै छन्। बरु अब रवि निर्दोष भएर आउन् भन्ने कामना गर्ने हो, तर अनुसन्धान र न्याय प्रक्रियालाई प्रभावित पार्ने गरी प्रदर्शन र टायर बाल्नु भनेको वर्षौंदेखि एमाले कङ्ग्रेसहरूले देखाउँदै आएको पातकीपनभन्दा अरू होइन। पोखरा हिरासतमा रविको दैनिकी कस्तो छ, थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। रवि लामिछानेको पक्राउपछि पोखरामा रासोपाले भन्दै आएको प्रतिशोधको विरोधमा हजारौं सडकमा उत्रिएका छन्। यो आन्दोलनले गम्भीर रूप लिने खतरा छ, किनकि प्रदर्शनमै सहभागीहरूमाथि प्रहरी दमन हुँदा कति घाइते भएका छन् भने कति मान्छे रासोपाकै समर्थकबाट कुटिएका छन्। काठमाडौँ र चितवन सहितका केही जिल्लामा पनि छिटपुट विरोध प्रदर्शन भइरहेका छन्। समयमै सचेत नभए आन्दोलन भट्किन पनि सक्छ र यसको उपाय कानुनी निरूपण नै हो भन्ने बुझेका जनताका कारण आन्दोलन भट्किन पाएको छैन। तथापि रवि लामिछानेले सडकबाटै यो सरकारलाई तह लगाउन अपिल गरेका छन्। अदालतमा उपस्थित हुँदै गर्दा रविले आक्रोशित भावमा बोलेपछि गृहमन्त्री यता फायर भएका छन्। थुनुवालाई मिडियासँग बोल्न दिने भन्दै कास्की प्रहरी प्रमुखलाई हकारेको सम्मका विषय बाहिर आएको छ।
तथापि सरकारले रविलाई हिरासतमा भने छुट दिएको देखिन्छ। अरू थुनुवा जस्तो उनी चिसो भुइँ र भित्ताको अडेस लगाएर बस्नु परेको छैन। हिरासतमा रवि लामिछाने के गर्दैछन्, बाँकी हेरौँ रिपोर्ट। हिजोसम्म हजारौं प्रेमिलहरूको मात्रै दिल थियो पोखरामा, तर आज रवि लामिछानेको चिलबिल छ पोखरामा। हजारौं समर्थकहरू उनको रिहाईका लागि आन्दोलनको ज्वार भाटा निकाल्ने तयारीमा छन्। रासोपाको दिल दिमाग नै पोखरामा छ। उनीहरूको बस चल्थ्यो भने अहिलेसम्म देशभर आगो लागिसक्थ्यो। श्रीलङ्का जस्तो प्रधानमन्त्री र राष्ट्रपतिका क्वार्टरमा छिरेर जनताहरूले लखेटिसक्थे। बङ्गलादेशकी एउटी आमाको पतन जस्तो यताका बाको पनि पतन भइसक्थ्यो। तर प्रश्न उठेपछि वा गम्भीर आरोप लागिसकेपछि जोसुकै होस् जति बेला पनि कानुनी दायरामा आउनुपर्छ र न्याय प्रक्रियालाई सघाउनुपर्छ भन्ने मान्यतामा अडिग जनमतले आन्दोलन भट्किन पाएको छैन। तथापि रासोपा रविलाई जुनसुकै मूल्य चुकाएर भए पनि हिरासत मुक्त गराई छोड्ने लडाइँमा छ। आफ्नो पार्टीबाट अहिलेसम्म कोही शहीद नभएको भन्दै शहीद बन्न पनि तयार रहेको दाबी त मनिष झाले आइतबार नै गरेका छन्।
यिनीहरूलाई रगत चाहिएको, रगत दिन तयार छौँ हामी, रगत दिन तयार छौँ। रगत चाहिएको, शहीद चाहिएको, यो दलको शहीद छैन भने होइन, म शहीद बन्न तयार छु।
तर कानुनले च्याप्प समाएर थुनामा हालेपछि कसको के लाग्छ र? रवि र छवि एउटै खोरमा छन्, तर सामान्य थुनुवा भन्दा उनीहरूलाई राज्यले गरेको व्यवहार भने फरक छ। प्रतिशोधका कारण पक्राउ गरेको भन्ने आरोप खेपेको सरकारले रवि र छविलाई भने सुपर नागरिक सरहको सुविधा दिइरहेको छ। किनकि एउटा पूर्व गृहमन्त्री हुन् भने अर्को पूर्व डिआइजी हुन्। अर्थात् उनीहरू हिरासतभित्रकै चिसो भित्तामा अडेस लगाएर बस्नुपर्ने बाध्यतामा छैनन्। उडुसको टोकाइले निद्रा बिगार्नु पनि परेको छैन। हिरासत रोक्ने सुरक्षाकर्मी सुत्ने कोठालाई अलि सुविधा सम्पन्न बनाएर रवि छविलाई बस्ने ठाउँ बनाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा 5वटा हिरासत कक्ष छन्। एउटामा महिला र एउटामा तेस्रो लिङ्गी राखिएको छ। बाँकी 3वटा पुरुष कैदीहरूका लागि हो, जहाँ रवि र छवि एकै ठाउँमा छैनन्। माथिल्लो तलामा रवि छन् भने तल्लो तलामा छविलाल जोशी छन्। सुरक्षाकर्मी सुत्ने कोठामा एउटा सामान्य खाट र ओछ्यान छ, त्यसलाई अलि सुविधा सहितको बनाएर उनीहरूलाई राख्ने व्यवस्था गरिएको छ। उनीहरूसँगै एकजना हवलदार र जवान पनि सुत्छन्। रवि र छवि एउटै मुद्दा र आरोपमा पक्राउ परेका हुन्, तर अहिलेसम्म यी दुवैको भेट भएको छैन। शौचालय समयभन्दा अरू बेला बाहिर निस्किन पाउँदैनन्। यी दुई संयोगले एउटै समयमा शौचालय पुगे भने मात्रै भेट हुने सम्भावना रहन्छ। तर सोमबार रविको छेउबाट छविलाई झिकेर बुटोल पुर्याइएको छ। अर्थात् बुटोलको सुप्रिम सहकारी ठगीबारे पनि अनुसन्धान गर्नुपर्ने भएकाले जोशीलाई कास्कीबाट रूपन्देही पुर्याइएको हो। प्रहरीको पूर्व डिआइजी समेत रहेका छविलाल जोशीलाई सुरुमा अन्य थुनुवाहरूसँगै राखिएको थियो। जति बेला रासोपाका पूर्व सांसद ढाका कुमार श्रेष्ठ पनि भेट भएका थिए। उनीहरू दुवैले बेला बेला रविको पनि कुरा गर्थे। तर ढाका छुटेपछि छवि एक्लै परे, चिसोले बिरामी परे, हस्पिटल बस्न पाउनुपर्छ भन्न थालेपछि प्रहरीले उनलाई सुरक्षाकर्मी सुत्ने कोठामा बस्ने व्यवस्था गरेको थियो। अहिले पूर्व गृहमन्त्री रवि समेत पक्राउ परेपछि उनलाई पनि सोही सुविधामा राखिएको छ। 14 वर्ष जेल बस्दा पर्याप्त पानी खान नपाएपछि केपी ओलीको किडनी खराब भएको भन्दै बेला बेला टिप्पणी हुन्छ। तर रविले अहिलेसम्म हिरासतको सरकारी खाना खाएका छैनन्। उनलाई पत्नी निकिता सहितका सहयोगीले बाहिरबाटै खाना लिएर पुग्छन्। दिनमा झन्डै 2 पटक कपडा फेर्छन्। त्यसबाहेक आफ्नो कोर टिम र नेता कार्यकर्तासँग सहजै भेटघाट गर्न पाइरहेका छन्। पूर्व गृहमन्त्री भएका हिसाबले समेत पार्टीका खास नेताहरूसँग संवाद गर्न उनलाई कडाइ गरिएको छैन। रविको रिहाईका लागि रासोपाका नेता कार्यकर्ता र समर्थकहरूले आज तेस्रो दिन पनि सडक प्रदर्शन गरिरहेका छन्। आइतबार प्रहरीले प्रदर्शनकारीमाथि बल प्रयोग गरेर पानीको फोहोरा र अश्रु ग्यास प्रहार गरेर तितर बितर पार्न खोजे पनि पार्टीका नेता कार्यकर्ताले पोखरा छोडेका छैनन्। टाउको फुटाएर प्रहरीको दमन र पानीको फोहोरासँग भिडेका उनीहरूले सडकबाटै रविलाई छुटाउने अठोट लिएका छन्। रवि लामिछाने शालिग्राम पुडासैनी केसमा जेल परेपछि चितवन उर्लिएको थियो। त्यही समर्थनकै कारण उनले चुनाव लड्नका लागि चितवन नै रोजे। चितवनले एकपटक होइन दुई पटक जिताएको छ। अहिले झन् उनीसँग सिङ्गो पार्टी छ। सबै मुद्दा र एजेन्डा बिर्सिएर पार्टी नै रविका विरुद्धमा उत्रिनेहरूको प्रतिवादमा उत्रिएको छ। यसर्थ हजारौं कार्यकर्ताहरू उनको समर्थनमा निस्किएका छन्। यथेष्ट प्रमाण संसदीय छानबिन समितिले छैन भनेपछि प्रहरीले समेत भेट्टाउने आधार कमजोर छ। उनले सफाई पाउन सक्छन्, तर चितवनले नेता बनाएको रविलाई अब पोखराले समेत पत्याउने आधार पनि यही जेल यात्राबाट सुरु हुने देखिन्छ। घातक बन्दै गएको इभी सम्बन्धीको प्रसङ्ग र एउटा डरलाग्दो तथ्यको उजागर गर्दैछौँ एकैछिनको ब्रेकपछि। मेड इन चाइना आज छ भोलि छैन, नेपालमा इभी सधैँ धिपधिपी। अहिले नेपालका सहरी क्षेत्रमा गुडेका विद्युतीय गाडी इभी साधन नभएर ध्राप बन्दैछन्। चिल्ला रोडमा गुड्ने अधिकांश इभी कारमा दिनहुँ जसो आगलागीको समस्या विकराल रूपमा बढिरहेको छ। सोमबार एउटा फेरि ठूलो दुर्घटना टरेको छ। विष्णु अग्रवालको MAW वृद्धिले नेपाली बजारमा बिक्री गर्दै आएको सेरेस 3 नामको विद्युतीय कारमा एकाएक आगलागी भएपछि इभीको विश्वसनीयतामाथि प्रश्न मात्रै उठेको छैन दर्शकवृन्द, इभीको यात्रा कति घातक भन्ने कोणबाट समेत बहस सुरु भएको छ। सेरेस त्यही कार हो जसलाई उपयोग गरेका केही ग्राहकहरूले काम नलाग्ने पत्रु गाडी भन्दै कम्पनीलाई नै फिर्ता गरेका थिए। अहिले एकाएक रोकेरै राखेका ठाउँमा आगलागी भएपछि यो चढ्नुभन्दा छोड्नु बेस भन्दैछन्। कि इभीको नाममा विष्णु अग्रवाल, पशुपति मुरारका लगायतहरूले नेपालमा सडेका गुणस्तरहीन विद्युतीय गाडी परीक्षणको रूपमा प्रयोगशाला बनाएर भित्राइरहेका छन् त? नागरिकको ज्यान नै जोखिममा पार्ने प्राविधिक रूपले यस्ता कमजोर सवारी साधन ल्याएर धमाधम बिक्री गर्दा पनि राज्य चाहिँ किन बेखबर जस्तै छ? बाँकी हेरौँ रिपोर्ट।
विद्युतीय सवारी साधन इभीलाई अब एसेप्ट होइन, हेट गर्नुपर्ने दिन आएको छ दर्शकवृन्द। किनकि इभीको यात्रा सधैँ ज्यान खतरा। इभीमाथि चढेर हिँड्नु बारुदको धरापमाथि यात्रा गर्नु सरह बन्दैछ, जुन जति बेला पनि पड्किन सक्छ। सोमबार बिहानै काठमाडौँ सीतापाइलामा यस्तै घटना घट्यो। एकाएक विद्युतीय गाडीको इतिहास धुमिल पार्ने गरी सीतापाइलाको एक सर्भिस सेन्टरमा रोकेर राखिएको इभीमाथि दनदन आगो लाग्यो। दनदन आगो दन्कियो। बागमती प्रदेश 01029 च 5950 नम्बरको विद्युतीय कार सेरेस 3मा अचानक आगलागी भयो। बेलैमा बुद्धि पुर्याएर हतार हतार गाडी नै पल्टाएर ब्याट्रीसँग कनेक्ट टायर झिकेर थातथुत पारी दमकलको सहायतामा पानीको फोहरा हानेपछि ठूलो दुर्घटना टरेको प्रहरीले जनाएको छ। यदि समयमा कसैको आँखा नपुगेको भए गाडी पड्किएर आसपासमा ठूलो जनधनको क्षति पनि हुन सक्थ्यो। गाडी आगलागी हुँदै गर्दा दृश्य कैद गरेका केही सर्वसाधारणले पतपति धुवाको मुस्लो उठेको र अनेक प्रयास गर्दा पनि ढोकाको लक नखुलेको बताएका छन्। त्यसपछि टायर ओछ्याएर गाडी पल्टाई ब्याट्रीबाट कनेक्सन छुटाउनु पर्ने अवस्था आयो। उनीहरूले यस्तो जोखिम मोलेर इभी नामका यस्ता कमसल सवारी साधन चढ्न नहुने सुझाएका छन्।
ल,
चार्ज गर्दा गर्दा आगो लाग्यो क्या।
अर्को एउटा इलेक्ट्रिक गाडी फेरि बल्यो, बल्या बलै बल्या बलै छ। मान्छे चढ्या चढै चढ्या चढै छ। के भएको यो चार्ज गर्दा फेरि बलेको? होइन, पार्किङ गर्नु खोजेको। त्यतिकै गलेको? यो गाडी डेन्जर रहेछ यार है।
चिनिया कम्पनीको उत्पादन रहेको सेरेस कम्पनीको विद्युतीय गाडी नेपालमा विष्णु अग्रवालको MAW वृद्धिले बिक्री गर्दै आएको छ। उसै त इभी, त्यसमा पनि सेरेस, जसलाई यसअघि नै आधा दर्जन ग्राहकहरूले समस्याग्रस्त साधन भएको भन्दै फिर्ता गरेका थिए। अहिले त्यही मोडलको गाडीमा एकाएक आगो दन्केपछि सेरेस समस्या मात्रै नभएर जोखिमपूर्ण सवारी साधन रहेको तथ्यमा बल पुर्याएको छ। चाइनिज माल नेपालमा परीक्षणकै रूपमा सस्तो भित्राएर बेच्दै आएको अग्रवाल घरानाले अहिले हरेक जसो बिक्री गरेको गाडीबाट कम्प्लेन र समस्याले तनाव झेलिरहेको छ। सेरेस नेपाली बजारमा अनसक्सेस गाडी मानिन्छ। चिनिया ब्रान्डको सेरेस मिनीमा ब्रेक, रेन्ज, पिकअप र स्टेरिङ लगायतमा समस्या देखिएको छ। अहिले त्यही कम्पनीको गाडी राखिएको ठाउँमा आगो उठेपछि झनै यो गाडीको विश्वसनीयतामाथि गम्भीर प्रश्न उठेको हो। नेपालका लागि आधिकारिक विक्रेता MAW वृद्धिले ग्राहकबाट कार फिर्ता लिएको विषयलाई भने गुपचुपमै राखेर ढाँट्दै आएको छ। ग्राहकबाट गाडी फिर्ता लिएको कुरा स्वीकारे बजारमा नकारात्मक प्रभाव पर्ने र कम्पनी नै बन्द गर्नुपर्ने सम्मको अवस्था आउने भएकाले MAW वृद्धिले कार फिर्ता लिएको कुरा छुपाउँदै आएको हो। इभीको सेरेस मात्र होइन, पशुपति मुरारकाले बिक्री गर्दै आएको एमजीका कारमा पनि बग्रेल्ती समस्या छ। गत पुस 9 गते काठमाडौँको बुढा नीलकण्ठमा घर नजिकै पार्किङ गरेर चार्जमा राखिएको बागमती प्रदेश 01027 च 1581 नम्बरको एमजी ZS इभी गाडीमा आगलागी भएको थियो। प्राविधिक रूपले पनि इभीका गाडीहरू कमजोर देखिएका छन्। मुरारकारकै एमजी गाडीमा गडबडी देखिँदा गत असारमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हाताभित्र पूर्व रक्षा मन्त्री तथा काङ्ग्रेस नेता भीमसेन दास प्रधानकी श्रीमती विद्या बनमाली प्रधान गम्भीर घाइते भएर 7वटा करङ भाँचिएका थिए। बागमती प्रदेश 01027 च 1590 नम्बरको एमजीको गाडी स्टार्ट गर्न साथ एक्कासी हुत्तिएर दुर्घटना भएको थियो। अहिले नेपालमा इभी परीक्षणको प्रयोगशाला बन्दैछ, फलत दिनौँ जसो यस्ता दुर्घटना बढिरहेका छन्।
यी त प्रतिनिधि घटना मात्रै हुन्। अक्सर कम्पनीले भित्र भित्रै गुपचुप राखेर धेरै घटनाहरू बाहिर आउनै दिँदैन। विषय बाहिर आए कम्पनीको बदनाम हुने र ग्राहकको रुचि घट्ने भएकाले पनि उनीहरू घटना दबाउन लाग्छन्। चाइनाको उत्पादन इभी नेपालका लागि सहज सवारी साधन नभएर डम्पिङ साइट बन्ने खतरा छ। किनकि यही अवस्था रहे अब कुन दिनबाट थोत्रा इभीको पहाड हुने हो थाहा छैन। कबाडीवालाले पनि नउठाएरै बाटबाटैमै फाल्ने सम्भावना छ। पेट्रोलको विकल्पमा विद्युतीय सवारी साधन कति प्रभावकारी मानिएको थियो, तर इभी नेपालका लागि प्रकृति सुहाउँदो नभएर दुर्घटनाको प्रतीक बन्ने खतरा बन्दैछ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।